जुन भागवतको कथा हामीले श्रवण गर्दैछौँ, जुन गीता श्रीमद् भगवत गीता यहाँहरूले सुन्ने र ध्यान गर्ने गर्नुहुन्छ, यी ग्रन्थहरूमा भएका एक एक शब्द भगवानकै रूप हुन्। भगवानको वाणी मात्रै होइन, यो भगवानकै स्वरूप हो। तेनै वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे भनिएको छ। यो साक्षात् भगवानकै शब्दमय विग्रह हो। मैले प्रत्यक्ष प्रमाण यहाँहरूलाई दिन्छु, भगवानकै रूप कसरी हो भन्ने कुरा। एकजना भगवानका अनन्य भक्त हुनुहुन्थ्यो जसको नाम थियो नीलकण्ठाचार्य। कुनै दन्ते कथा होइन, कुनै कपोल कल्पित कहानी होइन, कुनै सत्य त्रेतायुगको कथा होइन, यही कलियुगको कुरा म सुनाउँदैछु यहाँहरूलाई। छोटो भक्तमालको कथा सँगै म जोडिन्छु। एकजना नीलकण्ठ नाम गरेका आचार्य हुनुहुँदो रहेछ, अति विद्वान हुनुहुन्थ्यो, अति विद्वान। उहाँले गीतामा म भाष्य लेख्छु भनेर प्रारम्भ गर्नुभएछ। श्रीमद् भगवत गीतामा, श्रीमद् भगवत गीतामा म भाष्य तयारी गर्छु, भाष्य लेख्छु भनेर सुरु गर्नुभएछ। अब लेख्दै जानुभयो, लेख्दै जानुभयो, साक्ष्य बडा दिव्य। बस कलम चलाउँदै गर्दाखेरि साक्षात् भगवान वरिपरि घुमेको जस्तो अनुभूति हुन्थ्यो अरे उहाँलाई, एक एक शब्द शब्दमा। सबै कुरा राम्रो थियो, पत्नी पनि थिइन् घरमा, तर धन सम्पत्तिले अत्यन्तै दुःख रहेछ, अति गरिब हुनुहुन्थ्यो बिचरा। कहिले कहिले 2, 4, 5 दिनसम्म हातमुख जोड्ने माध्यम केही हुँदैन थियो, हातमुख जोड्ने माध्यम केही हुँदैन थियो कति दिनसम्म है। श्रीमतीले पनि भनिदिरहेछन्, हजुरले खालि राम राम भन्दै कृष्ण कृष्ण राधे राधे भन्दै बस्नुहुन्छ, यहाँ पेट भोकै छ, खाने पिउने केही छैन, के गर्ने, खालि ओ लेखेर माला जपेर मात्रै हुन्छ, 2-4 पैसा कमाएर ल्याए हुन्थ्यो भनिदिरहेछन् कहिले कहिले श्रीमतीले। बिचरा उनलाई लागेछ मनमा, र यही गीतामा लेखिएको छ, भगवान स्वयंले भन्नुभएको छ, अनन्यश्चिन्तयन्तो मां यः जनः पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहं भनेर यही गीतामा लेख्नु भएको छ। मेरो घरमा यति दुःख छ, यति कष्ट छ, एक पैसा धन छैन, खान पिउने के हो थाहा छैन। भगवानले भन्नुहुन्छ फेरि, जसले सबै त्यागेर अन्य सबै चिन्तन छोडेर केवल मेरो चिन्तन गर्छ, मेरो भजन गर्छ, मेरो मनन गर्छ, मेरो कीर्तन गर्छ, उसलाई सब व्यवस्था म मिलाउँछु, उसको रेखदेख गर्ने जिम्मेवारी मेरो हो, उसलाई मैले स्वयंले आफैले म स्वीकार्ने गर्छु भनेर भगवानले यो गीतामा भनिरहेको छ। मैले राम राम कृष्ण कृष्ण भन्दा भन्दै जीवन बितिसक्यो, एक पैसा धन छैन। अरे त्यो भगवानले साँच्चीकै मलाई स्वीकारेको भए त हैन, म माथि कृपा गरेको भए त टन्न धन हुनुपर्ने नि, यहाँ किन नदिनु भएको? यो झुट रहेछ। यो श्लोकलाई मैले शुद्ध्याउनु भयो। भाष्यकार बडा विद्वान, योगक्षेमं वहाम्यहं भन्ने ठाउँमा यसलाई मैले शुद्धाइदिनु पर्यो, भएन, भगवानको यो व्यवहार देखिएन। योगक्षेमं वहाम्यहं भनेको ठाउँमा योगक्षेमं ददाम्यहं भन्ने बनाइदिन्छु मैले। अब भगवानले खोइ त कृपा गरेको भन्ने सोचेर त्यो वहाम्यहं भन्ने शब्दलाई कोरेर काटेर त्यहाँ ददाम्यहं बनाइदिनु भएछ भाष्यकार, गीताका भाष्यकार। संयोग त्यही दिनमा एकजना शिष्य भर्खरका हेर्दाखेरि बडा सुन्दर थिए। एकजना बालकले ठुलो टोकरीभरि धन, मणिहरू, रत्नहरू, अनेकौं गहनाहरू, धनहरू भरेर टोकरीभरि भरेर गुरुजीको आश्रममा पुगेछन्। त्यही बेलामा गुरु कहीँ बाहिर जानुभएको थियो। बस त्यो गीताको त्यो शब्दलाई काटिदिनु भयो अनि आफ्नो कार्यको लागि बाहिर जानुभयो। केही बेरपछि एउटा सानो बालक आयो, सुन्दर धन रत्नहरूले भरिएको टोकरी लिएर, अनि ल्याएर गुरुआमालाई दिएछन्, बाबु यो कहाँबाट, यो कसरी, कसले पठाएको? गुरुआमा मलाई गुरुजीले पठाउनु भएको, घरमा समस्या छ त्यही भएर यो घरमा पुग्याइदेऊ, मलाई आउन केही समय लाग्छ भनेर गुरुजीले मलाई पठाइदिनु भएको। यसो गुरुआमाको नजर त्यो बालकको अनुहारमा परेछ, हेर्दाखेरि यहाँ धेरै काटिएको, यहाँ धेरै चिरिएको गालामा। अनि बाबु यस्तो सुन्दर रूप थियो, यस्तो दिव्य स्वरूप थियो, अचानक यसरी काटिएको देख्दाखेरि गुरुआमाको मनमा पनि लाग्यो, बाबु यहाँ के भयो, कसले यस्तो बनायो तिमीलाई? केही होइन गुरुआमा, केही होइन, गुरुजीले मलाई छिटो छिटो हतार गराउँदै हुनुहुन्थ्यो, त्यही बेलामा गुरुजीको हातले लागेर यस्तो भयो मेरो यहाँ। गुरुलाई आफ्नो पतिदेवलाई गाली पनि गर्नुभएछ, हेरेर कस्तो निष्ठुरी मन, यस्तो सुकोमल बालकको गालामा यसरी काटिदिन दया पनि नलागेको कस्तो त्यो मन रहेछ। त्यो रत्नले भरिएको, त्यो सुन्दर गहनाले भरिएको, सम्पत्तिले भरिएको टोकरीलाई भित्र लगेर राखेर बाहिर आउन खोज्नु भएको बालक छैनन्, अन्तर्ध्यान। केही बेरपछि साक्षात् पतिदेव आउनुभयो, आफ्नो स्वामी आउनुभयो। आएपछि भन्नुभयो, आज हजुरले कसलाई पठाउनु भएको थियो? ए सुन्दर गरगहनाहरू धन सम्पत्तिहरू लिएर आएका थिए, हजुरले पठाउनु भएको अरे, तर हजुर कति निष्ठुरी बन्नुभएको, त्यस्तो बालकलाई गालामा यसरी चिरिदिँदाखेरि काटिदिँदाखेरि हजुरको मनमा दया लागेन? के भन्दैछौ देवी तिमीले यो? म त्यही त, हजुरले जुन शिष्यलाई पठाउनु भएको थियो गालामा किन चोट लगाएर पठाउनु भएको, के गर्नुभएको त्यस्तो? भित्र गएर हेर्दाखेरि सुन्दर गरगहना, लताहरू, अनेकौं अनेकौं रत्नहरूले भरिएको टोकरी छ। यसो ध्यान लगाएर हेर्नुभयो, साक्षात् भगवानकै लीला रहेछ। स्वयं बालकृष्ण भगवान नै सानो शिष्य बनेर प्रकट हुनुभएको रहेछ। मेरो भक्तको घरमा समस्या भयो, गरगहना सम्पत्तिले भरिपूर्ण गराइदिन्छु भनेर। अनि त्यो गालामा काटिएको के थियो? उहाँले त्यो बहाम्यहमलाई काटेर कोरेर ददाम्यहम बनाइदिनु भएको थियो। एक एक अक्षर भगवानका रूपहरू हुन्। त्यो अक्षरलाई काट्ने बित्तिकै भगवानको यहाँ दाग लाग्यो, भगवानको यहाँ चोट लाग्यो। त्यस्तो शक्ति हुन्छ। एक एक अक्षरहरू, एक एक अक्षरहरू भगवानका स्वरूप हुन्। त्यही भएर त भनिन्छ नि, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। यी भगवानका अनेक प्रकारका रूपहरू हुन्छन्। कहीँ हामी जान्छौँ पत्थरको मूर्ति देख्छौँ, कहीँ जान्छौँ पञ्चधातुको मूर्ति देख्छौँ, कहीँ जान्छौँ हामी माटाका मूर्ति देख्छौँ, कहीँ जान्छौँ हामी रत्नहरूका मूर्ति देख्छौँ। यो श्रीमद् भागवत भनेको, यो गीता भनेको साक्षात् भगवानको अक्षरै अक्षरले बनेको मूर्ति हो। हामीले बुझेर पनि नबुझेर पनि एक एक अक्षर पनि यदि हामीले श्रवण गर्छौँ भने साँच्चीकै जीवन धन्य बन्छ, साँच्चीकै जीवन आनन्दमय बन्छ। यस्तो दिव्य कथाहरू, प्रसङ्गहरू हामीले श्रवण गरिरहेका छौँ।